नमस्कार, म ई सेवाबाट बिजुलीको बिल तिर्ने आसान एकदम सजिलो तरिका सिकाउन गइरहेको छु। सुरुमा ई सेवा ओपन गर्नुपर्छ। त्यसपछि इलेक्ट्रिसिटी भन्नेमा जानुपर्छ। र यहाँनिर एउटा सूचना आएको रहेछ, बिहान 8 बजेदेखि राति 12 बजेसम्म मात्र बिल तिर्न मिल्छ र 500 भन्दा माथिको चाहिँ 5 रुपियाँ 65 पैसा भ्याट लाग्दो रहेछ। अब बिल तिर्नको लागि सुरुमा काउन्टर भनेको हुन्छ, त्यसमा जानुपर्छ। काउन्टरमा जस्तो मैले म्याग्दी काउन्टरमा तिर्न गइरहेको छु, त्यसकारण म्याग्दी MY हानेपछि म्याग्दी आएको छ। त्यसपछि सिरियल नम्बर भन्ने छ, त्यसमा चाहिँ बिलमा भएको सिरियल नम्बर 006.25.043, यसरी सिरियल नम्बर हान्नुपर्छ। त्यसपछि कस्टमर आइडी भनेको छ, त्यसमा चाहिँ धेरै अङ्कहरू हुन्छन्, तर यसमा मात्रै अन्तिमको 5वटा अङ्क जस्तो कि 10, 5, 15, योभन्दा अगाडि 0 0 हुन्छ, त्यो नहान्दा पनि हुन्छ। यसरी काउन्टर, सिरियल नम्बर र कस्टमर आइडी हानिसकेपछि प्रोसिड गर्नुपर्छ। प्रोसिड गरेपछि यहाँनिर कस्टमरको नाम आउँछ, counter, customer ID, serial number लगायत कुन महिनामा कति कति रुपियाँ तिर्ने भनेर आउँछ। र यो काम चाहिँ रिडिङ भएको केही दिन पश्चात मात्रै यसरी देखाउँछ, नत्र रिडिङ भएको तत्कालै देखाउँदैन। र यसरी हानेपछि यहाँ बिलमा केही नदेखाएपछि यहाँनिर पे एडभान्स पेमेन्ट गरेर आफ्नो बिलमा जति छ त्यो पनि तिर्न सकिन्छ। यसरी देखाएपछि प्रोसिड गर्नुपर्छ। जस्तो कि यहाँनिर असाढको 29 रुपियाँ, साउनको 30, भाद्रको 30 रुपियाँ गरेर जम्मा जम्मी 89 रुपियाँ देखाएको छ। यसलाई म प्रोसिड गरिदिन्छु। प्रोसिड गरेपछि कन्फर्म भन्छ। कन्फर्म गरिसकेपछि पेमेन्ट सक्सेसफुल भएको छ, यसरी देखाएको छ। यसलाई म डन गरिदिन्छु। यसरी सजिलो तरिकाले तपाईहरूले यी सेवाबाट बिजुलीको बिल तिर्न सक्नुहुनेछ। धन्यवाद।